नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, आर्थिक क्रान्तिको बारेमा, सत्ता पक्ष र प्रतिपक्षको सम्बन्धको बारेमा र विधेयकहरूको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्छौँ। संसदमा धेरै विधेयकहरू आएका छन् तर विवादमा परेको छ। गुठी विधेयक विवादमा परिसकेपछि चौतर्फी रूपमा आलोचना भइसकेपछि सरकारले बाध्य भएर फिर्ता लियो र गुठियारहरूले फेरि पनि खारेज हुनुपर्छ भनेर सन्देश दिइरहेका छन्। यो अवस्थामा अब के होला, यो विधेयकहरूको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्षको बीचमा बेला बेलामा आरोप प्रत्यारोप भइरहन्छ, तर पनि सहमति पनि हुने गरेको छ। सहमतिको विकल्प छैन। आर्थिक क्रान्तिको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि, भ्रष्टाचार अन्त्यको कुरा गर्दाखेरि, सुशासनको कुरा गर्दाखेरि, तर हाम्रो देशमा किन दुई तिहाई मतको सरकारले राम्रोसँग जनताको चाहना अनुसार काम गर्न सकेन? नेपाल कम्युनिस्ट पार्टीभित्रको साँच्चीकै आन्तरिक द्वन्द्व व्यवस्थापन भयो, नेताहरूले जिम्मेवारी पाएका छन्, केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी बाँडफाँडमा सहमति किन हुन सकेको छैन शीर्ष नेताहरूको बीचमा? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङ हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवजी, केपी शर्मा ओलीको नेतृत्व सरकार सफल कि असफल तपाईँको दृष्टिकोणमा?
धन्यवाद। होइन, सापेक्षतामा हेर्नुपर्छ। सापेक्षिक रूपमा अहिलेसम्मको स्थितिमा सफल नै भनेर मान्नुपर्छ।
कसरी सफल? किनभने यो सरकार बनेको 18 महिना लाग्यो,
होइन, यस्तो हो, किन त भन्दाखेरि हामीले निरपेक्ष रूपले हेर्ने विषय होइन, होइन, मुलुकको परिस्थितिको सापेक्षतामा हेर्ने कुरा हो। मुलुकको परिस्थितिको सापेक्षतामा हेर्दाखेरि मुलुकको अगाडि रहेको राष्ट्रियता, डेमोक्रेसीको स्थापना, संस्थागत विकास र अरू डेभलपमेन्टका इस्युहरूलाई अगाडि बढाउने कुरा हो। यी तिनटै क्षेत्रमा निश्चित रूपले मात्रात्मक रूपले केही सुधारहरू, परिवर्तनहरू भएका चाहिँ छन्।
तर तपाईँलाई थाहा छ भ्रष्टाचार अन्त्य भएन, सुशासनको प्रत्याभूति नेपाली जनताले गर्न पाएका छैनन्, संहिता पूर्ण रूपमा कार्यान्वयन भएको छैन, प्रदेशका मुख्यमन्त्रीहरूले अधिकार पाएन भनेर कराइरहेका छन्। यो अवस्थामा तपाईँले भन्नुभयो सरकारले आशा लाग्दो गरी काम गरेको छ भनेर तपाईँ कसरी भनिरहनु भएको छ?
होइन, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा पनि एक हदसम्म सफल भएको छ भन्ने लाग्छ।
कसरी सफल भएको छ?
होइन,
भ्रष्टाचारलाई कारबाही गर्न सक्नु भएको तपाईँहरूले?
पूर्णता भन्ने कुरा चाहिँ त त्यो एउटा प्रक्रियामा मात्रै हुन सक्ने कुरा हो। अहिले नै पूर्णता भनेर त भन्न नसकेला, तर आंशिक रूपमा विगत कालको तुलनामा भ्रष्टाचार नियन्त्रण गर्ने प्रक्रियाको सुरुवात भएको छ। अब सङ्घीयता कार्यान्वयन गर्ने पाटो हो, कार्यान्वयन गर्ने भन्ने एउटा प्रक्रियामा गएको छ। यो पूर्णता कार्यान्वयन गर्ने भन्ने कुराको चाहिँ एउटा क्रममा, समयक्रममा सबै कानुनहरू, नियमहरू बनाउनुको साथै संरचनाहरू त्यो रूपले निर्माण गरेर कर्मचारी व्यवस्थापन, बजेट व्यवस्थापन, सबै सबै पक्षहरू व्यवस्थापन गर्दै स्थायित्व र सेटिङ गर्ने भन्ने कुरा त केही समय लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि जे होस् त्यो दिशातर्फ एउटा ढङ्गले सकारात्मक ढङ्गले प्रयासहरू
तर परिणाम जनताले पाएका छैनन् देवप्रसाद गुरुङजी, जनता खुसी छैनन् आज।
अब यसमा जनताले निश्चित रूपले जनताले सोचे अनुसार हुन सकेन होला, कमीहरू रह्यो होला, सीमाहरू रह्यो होला, तर पनि ढिलो चाँडो चाहिँ जनताका इच्छा आकाङ्क्षाहरूलाई बिस्तारै पुरा गर्दै लैजाने प्रक्रियामै रहेको छ।
होइन, 18 महिनामा यो सरकारले एउटा राम्रो काम के गर्यो भन्नुहोस् त आज नेपाली जनतालाई?
होइन, यो 18 महिनाको अवधिमा मुख्यतः सुशासन कायम राख्ने कुरा हो। डेमोक्रेसीलाई अथवा संविधानलाई कार्यान्वयन गर्दै लैजाने कुरामा विधि विधानहरू निर्माण गर्दै त्यसलाई क्रियान्वयन गर्दै लैजाने प्रक्रियाको सुरुवात भएको चाहिँ छ। र एवं प्रकारले चाहिँ मुलुकको यो ट्रान्जिसन पिरियडमा एक प्रकारको सङ्क्रमणकालीन अवस्था नै भनेर मान्नुपर्छ। अझै पनि चाहिँ यो अवस्थामा मुलुकको स्वाधीनताको रक्षा कसरी गर्ने भन्ने पनि च्यालेन्जको विषय छ। त्यो दिशामा पनि एक हदसम्म चाहिँ एउटा सकारात्मक ढङ्गले भूमिकाहरू निर्वाह नभएको होइन। त्यस कारणले अब परिणाममा चाहिँ खासरी नेपाली जनताले खोजेको परिणाम भनेर भनेको बढीभन्दा बढी डेभलपमेन्टसँग जोडिएको, विकास निर्माणसँग जोडिएको, रोजगारसँग जोडिएको यिनै विषयहरूमा बढी केन्द्रित छ। अब यी सबै विषयहरू मुलुकमा शान्ति कायम गर्ने, सुशासन कायम गर्ने, मुलुकलाई चाहिँ एउटा नर्मल कोर्समा लैजान चाहिँ सक्यौँ भने बिस्तारै बिस्तारै ती विकासका अपेक्षाहरू पनि पुरा गर्दै लैजाने कुरा हो। एकैचोटि चाहिँ विकासका अपेक्षाहरू पुरा गर्ने भन्ने कुरा जटिल नै हुँदो रहेछ।
होइन, विकासको कुरा गर्दाखेरि तपाईँहरूले जसरी काम गर्नुपर्थ्यो जनताको म्यान्डेट अनुसार काम गर्न सक्नु भएको छैन। कहाँ विकास भएको छ मलाई देखाउनुहोस् त तपाईँ।
होइन, विकासको चाहिँ कुरा गर्ने हो भने आर्थिक विकासको चाहिँ स्थिति हेर्ने हो भने मुलुकको आर्थिक विकासको उत्पादन, आर्थिक उत्पादन वृद्धिकै कोणबाट हेर्ने हो भने पनि त आर्थिक वृद्धि दर त बढिरहेको चाहिँ छ, होइन, बढ्दै गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामीले हेर्ने त
आर्थिक सूचाङ्क मात्रै बढेर भएन नि, जनताले थाहा पाउनु पर्यो महँगी बढिरहेको छ।
सापेक्षिक
परिवर्तनको प्रस्ताव त जनतालाई दिनु पर्यो नि त। जनताले चाहिँ यो सरकारले राम्रो काम गरेको छ भनेर विश्वास गर्ने आधार दिनु पर्यो नि।
महँगी कतिपय विषयहरूमा हैन, आयातित वस्तुहरूमा, कतिपय आयातित वस्तुहरूमा प्रतिस्थापन हुन नसकेका वस्तुहरूमा होलान्, केही वस्तुहरूमा मूल्य वृद्धि भयो होला, तर पनि हामीले त सरदरमा हेर्ने कुरा हो। सरदरमा हेर्दाखेरि विगत कालको तुलनामा सरदरमा सुधार नै भएको छ, मूल्य वृद्धिमा पनि सुधार भएको छ।
होइन, सुधारै भएको छ भनेर तपाईँ कसरी भनिरहनु भएको छ?
अब यो मूल्य वृद्धिको सन्दर्भमा नेपालको आफ्नो उत्पादन नरहेको स्थितिमा अन्तर्राष्ट्रिय बजारबाट ल्याउनु पर्ने खालका वस्तुहरूको सन्दर्भमा अन्तर्राष्ट्रिय बजारको पनि त चाहिँ प्रभाव त पर्छ त, त्यहाँको मूल्य वृद्धिको पनि त प्रभाव त असर त पर्छ त। त्यस कारणले गर्दाखेरि चाहिँ कतिपय परिस्थितिजन्य ढङ्गले हुन सक्ने कुराहरूको बारेमा मूल्य नियन्त्रण गर्न नसकेका पक्षहरूको बारेमा एउटा होला हैन। अब आन्तरिक रूपमा हामीले हरेक वस्तुहरू आन्तरिक रूपले उत्पादन गरेर प्रतिस्थापना गर्न सक्यौँ भने मूल्य चाहिँ नियन्त्रण गर्ने कुरा सरकारको मातहतमा रहने विषय हुँदो रहेछ चाहिँ। बाहिरबाट वस्तु आयात गर्नु पर्दाखेरि, उपभोग्य वस्तुहरू आयात गर्नु पर्दाखेरि चाहिँ मूल्य निर्धारणको कुरा राज्यले चाहेर मात्रै हुँदैन चाहिँ, कतिपय उत्पादकहरूमा निर्भर रहने कुरा हुन्छ, बहुराष्ट्रिय कम्पनीहरू उत्पादकहरूमा निर्भर रहने कुरा हुन्छ, ढुवानीकर्ताहरूमा निर्भर रहने कुरा हुन्छ। त्यस कारणले गर्दा धेरै फ्याक्टरहरूमा निर्भर रहन्छ मूल्य निर्धारणको कुरा चाहिँ। आन्तरिक आफ्नो उत्पादन भयो भने चाहिँ उत्पादनको लागत कस्तो छ, के छ, यी सबै कुराको आधारमा चाहिँ आन्तरिक रूपमा राज्यले मूल्य निर्धारण गर्ने कुरामा सहज ढङ्गले एउटा निर्धारण गर्न सकिन्छ। तर बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गरेको वस्तु आयात गर्नु पर्दाको अवस्थामा चाहिँ मूल्य नियन्त्रण गर्ने कुरा चाहिँ बडो कठिन हुँदो रहेछ।
तर देवजी, कालोबजारीहरू सलबलाइरहेका छन्, तपाईँहरूले संरक्षण गर्नु भएको छ, पाल्नु भएको छ, सहयोग गर्नु भएको छ भन्ने आरोप छ।
अब कालोबजारीहरूले संरक्षण गर्ने भन्ने हुँदैन चाहिँ।
कमिसनको मोह फसेको छ सरकार।
कानुनी रूपले जस्टिफाई हुन नसकेका विषयहरूमा, लुकेका विषयहरूको बारेमा उजागर नभएका विषयहरू हुन सक्छ हैन। तर सतहमा आएका कानुनी रूपले जस्टिफाई भएका चाहिँ अनुसन्धान छानबिन प्रक्रियाबाट पुष्टि भएकाहरूको सन्दर्भमा त्यो चाहिँ कारबाही नगर्ने भन्ने कुरा होइन, कारबाही प्रक्रिया अगाडि बढ्छ।
त्यसो भए भ्रष्टाचारीहरूलाई वर्तमान सरकारले कारबाही गर्न सक्छ, जेलमा कोच्न सक्छ।
निश्चित रूपले कानुनी रूपले जस्टिफाई हुनु पर्यो, अनुसन्धान अध्ययन छानबिनको आधारमा जस्टिफाई हुनु पर्यो हैन। जस्टिफाई भएकाहरूको सन्दर्भमा सरकारले छोड्दैन चाहिँ।
तर वाइबडी खरिद प्रकरणमा छ नि धेरै नेताको नाम मुछिएको छ, खोइ त कारबाही भएको मलाई बताउनुहोस् त।
अब यो चाहिँ यस्तो छ, यो एउटा छानबिनकै प्रक्रियामा चाहिँ छ। भलै छानबिन ढिलासुस्ती भयो होलान्, तर यो छानबिनकै प्रक्रियामा छ। अहिले नै चाहिँ छोड्यो, केही पनि गरेन भनेर निष्कर्ष निकाल्नु उपयुक्त हुँदैन
होइन, परिणाम जनताले पाएन आज। वाइट बडीको कुरा गर्दाखेरि भ्रष्टाचारीहरू त चुप लागेर बसेका छन्,
होइन। अब त्यस्तो चाहिँ होइन भन्ने लाग्छ। यो छानबिन गर्ने प्रक्रियामा जहाँ जे जस्तो फाइन्ड आउट हुन्छ, छानबिनको आधारमा दोषी देखिन्छ, त्यही आधारमा कारबाही प्रक्रिया अगाडि बढ्छ। छानबिन नै नगरिकन, जस्टिफाई नै नगरिकन एउटा कसैको अनुमानको भरमा, मनको परिकल्पनाको भरमा मात्रै चाहिँ कदम चाल्ने भन्ने कुरो त भएन चाहिँ। राज्यले कदम चाल्दाखेरि त कानुन सम्मत ढङ्गले चाल्नु पर्यो चाहिँ। त्यसो भएको हुनाले कानुनी रूपले जस्टिफाई हुने कुराहरू अधुरो होला, अपुरो होला, पुगेको छैन होला, छानबिन ढिला सुस्ती भयो होला, अथवा गरेका छानबिनहरू पनि अधुरो भयो होला चाहिँ हैन, ठिक ढङ्गले छानबिन गर्न सकेन होला, त्यो आफ्नो ठाउँमा छ। तर छानबिन भएर चाहिँ जस्टिफाई भएका विषयहरूमा सरकारले चाहिँ छोड्दैन।
बाहिर आएको छ, ठुल्ठुला नेताको संलग्नता छ भनेर तपाईँलाई के लाग्छ?
कानुनी रूपले छानबिनबाट पुष्टि हुने कुरा हो। पुष्टि भयो भने चाहिँ जोसुकै नेता किन नहोस् छोड्ने कुरा आउँदैन हैन।
होइन, तपाईँकै पार्टीका नेता भए पनि तपाईँले कारवाही गर्न सक्नुहुन्छ देवजी?
अहिले निश्चित रूपले यो जुनसुकै पार्टीको किन नहोस् चाहिँ हैन, तर यदि बेठिक गरिरहेका छन्, राज्यको सम्पत्तिको दुरुपयोग गरेको छ, दोहन गरेको छ हैन, गैर कानुनी ढङ्गले गतिविधिहरू गरिरहेको छ भने त्यसलाई नियन्त्रण गर्नुपर्ने राज्यको दायित्व हो, जिम्मेवारी हो हैन। पत्ता लगाउन नसकेर नगर्ने कुरा त्यो अलग कुरा हो हैन। त पत्ता लाग्न सक्यो, कानुनी रूपले जस्टिफाई भयो भने चाहिँ त्यहाँ छोड्ने भन्ने कुरा त हुँदैन।
तर तपाईँहरूबाट जनताले धेरै आशा, विश्वास र भरोसा गरेका थिए। दुई तिहाई मतको सरकारले राम्रो काम गर्छ, जनताको मन जित्छ र गलत काम गर्नेलाई कारवाही गर्न सक्छ भनेर जनताको विश्वास थियो। तर त्यो त टुट्यो नि, अब त्यसमा त तुषारापात लाग्यो नि।
अहिले नै टुट्यो भनेर चाहिँ निष्कर्ष निकाल्न चाहिँ सायद उपयुक्त हुँदैन। यो किन भन्दाखेरि जनता निश्चय पनि जनताले एउटा इच्छा आकाङ्क्षा, तत्कालै परिणाममुखी आकाङ्क्षा राखेको हुनसक्छ। मुलुकको परिस्थिति अवस्था सबै परिस्थितिले गर्दाखेरि जनताले सोचे अनुसारको तुरुन्तै परिणामहरू नहुन सक्छ। तर भएन भन्ने कुराको आधारमा अहिले निराश हुनु पनि जरुरी छैन, अहिले निरुत्साहित हुनु पनि जरुरी छैन, आस मार्नु पनि जरुरी छैन भन्ने लाग्छ हैन। यो प्रक्रियामा छ, समयक्रममा चाहिँ जनताका इच्छा आकाङ्क्षाहरू पुरा गर्दै लैजान सकिन्छ। मुलुकको विकासको सन्दर्भमा होस् या डेमोक्रेसीको स्थापना गर्ने कुरामा होस् या चाहिँ राष्ट्रिय स्वाधीनताको कुरामा किन नहोस्, बिस्तारै क्रमशः चाहिँ यो दिशामा सरकार अगाडि बढ्छ।
देवजी, तपाईँहरूले विधेयकहरू तयार पार्दाखेरि छलफल गर्नुहुन्न?
अब विधेयक निर्माण गर्ने कानुनी विधि र प्रक्रिया छ हैन। विधेयक प्रस्ताव गर्ने दायित्व र जिम्मेवारी सरकारको हो हैन। अब सरकारले चाहिँ सम्बन्धित मन्त्रालयहरूले तयार गरेर क्याबिनेटबाट चाहिँ थ्रु भएर अगाडि बढिसकेपछि मात्रै बल्ल चाहिँ सदनमा आउने हो र सार्वजनिक हुने हो हैन।
होइन, तपाईँहरूसँग छलफल हुँदैन, तपाईँ त प्रमुख सचेतक हो नि विधेयकको बारेमा।
होइन, अब यो चाहिँ विधान त विधि अनुसार कार्यविधि अनुसार छलफल गर्नुपर्ने बाध्यकारी व्यवस्था छैन।
त्यसमा सरकारले तपाईँहरूसँग अहिलेसम्म छलफल गरेको छैन विधेयकको बारेमा।
कसैले कुनै मन्त्रीहरूले या प्रधानमन्त्रीज्यूले अनौपचारिक रूपले सल्लाह छलफल गर्ने कुरा एउटा पाटो भयो।
देवजी,
तर औपचारिक विधिको हिसाबले चाहिँ हैन, संसदीय दलमै किन नहोस्, सत्ता पक्षकै संसदीय दलमै किन नहोस्, औपचारिक विधिको हिसाबले सदनमा टेबल गर्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ विधेयक राखेर छलफल गर्ने सिस्टम छैन हैन। त्यसो भएको हुनाले चाहिँ अनौपचारिक मल्टिपार्टी डेमोक्रेसीको प्र्याक्टिसलाई हेर्दाखेरि चाहिँ पार्टीहरूमा कति छलफल गर्ने त सरकारले भन्दाखेरि नीतिगत विषयहरूको बारेमा, अन्तर्वस्तुसँग जोडिएका विषयहरूको बारेमा प्रधानमन्त्रीज्यूले या सम्बन्धित मन्त्रीज्यूहरूले चाहनुभयो, अनौपचारिक रूपले छलफल चाहनुभयो भने गर्न सक्नुहुन्छ।
सत्तारूढ दलको नेताहरूको बिचमा पनि छलफल हुँदैन,
तर विधिको चाहिँ विधेयकको चाहिँ फर्मेट नै लगेर चाहिँ दलमा लगेर छलफल गर्ने कुरा पनि हुँदैन, अथवा पार्टीमा लगेर पार्टी नेताहरू बिचमा गएर छलफल गर्ने प्र्याक्टिस पनि देखिँदैन चाहिँ हैन। त कन्टेन्ट कार्यविधि हेर्दाखेरि चाहिँ छलफल गर्नुपर्ने देखिँदैन।
त्यसमा विधेयकको बारेमा छलफल गर्नु पर्दैन।
अब सहमति लिनुपर्ने कुरा के हो त अनौपचारिक रूपले नीतिगत रूपले के अरे राजनैतिक परिवेशलाई ध्यानमा राखेर चाहिँ अनौपचारिक रूपले कन्सल्ट गर्ने, सरसल्लाह गर्ने हो, छलफल गर्ने हो। अनौपचारिक रूपले छलफल गर्ने कुरा त सत्ता पक्षभित्र मात्रै होइन, प्रतिपक्षसँग विपक्षसँग सबै सरोकारवालाहरूसँग पनि अनौपचारिक ढङ्गले त छलफल गर्न सक्छ र त्यो सरकारको कार्यशैलीभित्रको विषय हो चाहिँ।
होइन, गुठी विधेयक तपाईँहरूले ल्याउनु भयो, राष्ट्रिय सभामा आयो र फेरि पनि सरकारले बाध्य भएर फिर्ता गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसमा कमी कमजोरी कसको?
अब यसमा मतलब विधेयक ल्याउने दायित्व सरकारको हो। सरकारले विधेयक ल्याउने क्रममा सीमारहित हुन्छ भनेर ठान्नु हुँदैन। कहिलेकाहीँ सीमाहरू हुन्छन्, संशोधन हुन्छ, परिमार्जन हुन्छ, थपघट हुन्छ, कहिले फिर्ता हुन्छ, कहिले चाहिँ अगाडि बढ्छ। यो त भइरहने प्रक्रिया हो चाहिँ हैन। त्यस क्रममा गुठी विधेयकको सन्दर्भमा पनि चाहिँ विधेयक आयो, राष्ट्रिय सभामा आयो हैन। राष्ट्रिय सभामा एउटा छलफलको प्रक्रिया सुरु हुँदै थियो। त्यही क्रममा चाहिँ तपाईँको चाहिँ मतलब जनताले पनि एउटा खालको क्रिया दियो, प्रतिक्रिया दियो हैन। त यी सबै परिस्थितिलाई हेर्दाखेरि सरकारले ठान्यो कि अहिले फिर्ता लिन उपयुक्त हुन्छ भनेर ठान्यो। त्यसकारणले फिर्ता लिने अधिकार पनि सरकारलाई छ हैन, प्रस्ताव ल्याउने अधिकार पनि सरकारलाई छ
तर गुटियाहरूले हामी खारेजी नभएसम्म आन्दोलन रोक्दैन भने हिजो सन्देश दिइसके नि देवजी।
हैन। त्यो त फिर्ता भनेर भनेको त तत्कालको चाहिँ त्यो प्रस्ताव त एक प्रकारले खारिजी नै हो नि त। तपाईँको
होइन, विधेयक त खारेजी भएको छैन देवजी,
विधेयक चाहिँ यस्तो छ, विधेयक चाहिँ फिर्ता लिने भनेर भनेको पहिले कुरो क्याबिनेटले अथवा मन्त्रीले चाहिँ नीतिगत रूपले फिर्ता लिने कुरा हो। त्यसपछि गएर फिर्ता लिने कुरा चाहिँ तपाईँको राष्ट्रिय सभाको बैठकमा गएर बैठकको विधिबाट चाहिँ फिर्ता लिने कुरा हो। बैठकको विधिबाट चाहिँ प्रक्रिया अनुसार फिर्ता लिनु होला। अहिले चाहिँ राजनैतिक रूपले नीतिगत रूपले चाहिँ मन्त्री परिषदले या मन्त्रीज्यूले घोषणा गरेको चाहिँ नीतिगत रूपले फिर्ता लिने भनेर निर्णय गरेको विषय हो।
त्यसो भए खारेजी नै हो गुठी विधेयक।
खारेजी भनेर भनेको के हुन्छ भन्दा कानुनी शब्दमा कुनै चाहिँ तपाईँको कानुन बनिसकेपछि अथवा निर्णय भइसकेपछि त्यसलाई विथड्र गरेको छ, खारिज गरेको छ भने खारिजको कुरा हो।
त्यसो भए फिर्ता लिएको छ भनेर तपाईँहरूले अहिले भनिरहनु भएको छ, सरकारले आधिकारिक रूपमा निर्णय गरेको छ भूमि व्यवस्था मन्त्रीले,
अहिले त यो त प्रस्तावको कुरा भयो, अहिले त यो त प्रस्तावको कुरा भयो, कानुन बनिसकेको विषय त होइन चाहिँ हैन। अहिले त प्रस्तावको रूपमा रहेको अवस्था थियो, कानुन बनिसकेको अवस्था त होइन। म प्रस्ताव गर्दिनँ भनेर चाहिँ फिर्ता लिने कुरा न भयो त अहिले त।
त्यो खारेजी हो कि फिर्ता हो त ठ्याक्कै भन्नुहोस् न आज तपाईँ।
अब यो शब्दको कुरा मात्रै हो भन्ने लाग्छ, शब्दको फरकको कुरा मात्रै हो भन्ने लाग्छ, सार तत्त्वमा मलाई लाग्छ त्यति फरकको विषय हो भन्ने लाग्दैन
त्यसो भए खारेजी नै हो त्यसको सङ्केत भनेको, फिर्ता लिनु भनेको।
हैन। अहिले त फिर्ता लिएपछि त अब सरकारले चाहिँ अगाडि नबढाउँदासम्म, भविष्यमा प्रस्ताव नआउँदासम्म त त्यो त फिर्ता भयो भन्ने कुरो त स्वतः भयो त
होइन, फिर्ता त भयो, त्यसो भए खारेजी नै हो त।
हैन। खारेजी भन्ने कुरा चाहिँ खोइ अहिले होइन, खारिज भन्ने कुरा कस्तो टाइममा होइन, खारिज भन्ने कुरा होइन, खारिज भन्ने कुरा के हुन्छ भन्दा कुनै चिज बनिसकेपछि हैन त्यसलाई टोटल विथड्र गरिएको छ अथवा चाहिँ त्यसलाई चाहिँ मतलब के अरे खारिज गरिएको छ भने त्यस्तो सन्दर्भमा खारिजको कुरा गरेको देखिन्छ।
तपाईँ त ऐन कानुन पढेको मान्छे हो नि त देवजी, नियमावली पढेको मान्छे हो, देशको संविधानलाई राम्रोसँग अध्ययन गरेको मान्छे तपाईँ,
तर यो त प्रस्तावको रूपमा आएको कुरा भयो। प्रस्ताव चाहिँ प्रस्तावकले चाहिँ म यो प्रस्ताव गर्दिनँ, म फिर्ता लगेँ भनेर चाहिँ भन्नुभयो भनेपछि त त्यो त सिद्धियो त अहिलेको सन्दर्भमा त।
त्यसको औचित्य सिद्धि हजुर।
अब यस्तो हो, गुठीको विधेयकको सन्दर्भमा गुठीको सम्बन्धी ऐनहरू बनाउनु पर्छ पर्दैन, राष्ट्रिय राजनीतिक परिस्थिति हेर्ने, विगतको अनुभव हेर्ने, पुराना कानुनहरू हेरेर हुनसक्छ गुठीका विधेयकहरू ऐनहरू फेरि बनाउनु पर्ने हुनसक्छ, त्यो अलग पाटो हो। अहिलेको च्याप्टरको सन्दर्भमा त अहिले त फिर्ता गरेकै कुरा हो नि त,
त्यसो तत्कालको लागि गुठी विधेयक फिर्ता भइसकेपछि अब यसको आवश्यकता पनि सिद्धियो, औचित्यता पनि सिद्धियो, गुठी विधेयक आउँदैन।
होइन? यो त अहिलेको सन्दर्भमा त यो प्रस्ताव त फिर्ता भयो नि चाहिँ, होइन? अहिलेको सन्दर्भमा त यो फिर्ता भयो। भविष्यमा सरकारले मूल्याङ्कन गरेर, परिस्थितिको मूल्याङ्कन गरेर सबै पाटा पक्ष आवश्यकता सबै कुरालाई ध्यानमा राखेर चाहिँ फेरि चाहिँ प्रस्ताव ल्याउने अधिकार त यो त संवैधानिक प्रक्रिया नै हो नि, ल्याउनै पाउँदैन भन्ने कुरा त होइन। गुठी त फेरि व्यवस्थित गर्नु त छ त, फेरि गुठीको विविधता छ, विभिन्न रूपमा चाहिँ छ, धर्म संस्कृतिसँग जोडिएको विविध
तर तपाईँहरूले त काठमाडौँमा छ नि, भक्तपुरमा, ललितपुरमा जसरी जनताहरू जुर्मुराए, सडकमा आए, जनसागर, तपाईँले उनीहरूको मनको भावना बुझ्नु पर्दैन।
होइन। उहाँहरूले भनेको कुरा पनि धर्म संस्कार संस्कृति परम्परा मूल्य मान्यतालाई कायम राखेर चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा नै हो। त्यसमा कायम भएन कि
तर तपाईँहरूले धर्म, संस्कृति, रीति रिवाज, परम्परा, सभ्यतामाथि नै आक्रमण गर्नु
कानुनै चाहिँदैन भन्ने कुरा त होइन त जनताको कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि जनताको कुरा कानुन चाहिँदैन भन्ने कुरा होइन, कानुन त चाहिन्छ होइन। हिजो पनि कानुन त थियो, त्यो कानुन पुगेन भन्ने त छ त। तर त्यो नयाँ कानुन बनाउँदाखेरि चाहिँ धर्म संस्कार संस्कृति परम्परा मूल्य मान्यता पहिचानको कुराहरूमा आँच पुग्यो कि त्यसले चाहिँ भनेर चाहिँ त्यो विषयलाई
होइन। आज त पुगिसक्यो नि, तपाईँले हेर्नु भएको छ, बाहिर आइसक्यो, जनताहरू सडकमा आए।
त त्यो त जनताले जुन खबरदारी गरेको छ, जनताले जो सजगता गरेको छ, त्यो कुरा त सरकारले रियलाइज गर्यो त। रियलाइज गर्नु पनि नपाउने भन्ने कुरो त भएन नि त।
तर प्रतिपक्षले भनेको सरकारले हार्यो, जनताले जित्यो।
अब यसलाई हारजितको रूपमा लैजाने विषय चाहिँ हो भन्ने लाग्दैन। किन त भन्दाखेरि कैयौँ प्रस्तावहरू उठ्छन् होइन, कतिपय प्रस्तावहरूको बारेमा सर्वसम्मत रूपले जान्छ, कतिपय प्रस्तावहरूको बारेमा अल्पमत बहुमत हुन सक्छ, कतिपय प्रस्तावहरूको तत्काल थाती रहन पनि सक्छ, कतिपय प्रस्तावहरू चाहिँ होल्डमा रहन सक्छ, कतिपय प्रस्तावहरू ब्याक पनि हुन्छ, फिर्ता पनि जान्छ। यो त चाहिँ अप डाउन यस्तो खालको त भइरहन्छ यो पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ होइन। अब एउटा परिघटनाको आधारमा कोही हार्यो कोही जित्यो भन्ने ढङ्गले सायद विश्लेषण गर्न मिल्दैन भन्ने लाग्छ। बरु चाहिँ कुरा के हो त भन्दाखेरि जनताले गरेका ध्यानाकर्षणलाई सरकारले गम्भीरतापूर्वक महसुस गर्यो, आत्मसाथीकरण गर्यो, सम्बोधन गर्यो भनेर सोच्नुपर्ने अवस्था हुन्छ।
तर तपाईँहरूले छ नि धेरै विधेयकहरू ल्याउनु भएको छ यो बिचमा। मिडिया काउन्सिल विधेयक फिर्ता हुन्छ अब,
अब अरू जे जति विधेयकहरू चाहिँ छन्, मतलब अब हामी सदनको प्रक्रियामा हामी के प्र्याक्टिसमा छौँ त भन्दाखेरि चाहिँ अहिले हामी अल्पमत र बहुमतको प्रक्रियाबाट जानु हुँदैन चाहिँ।
तर गइरहनु भएको छ तपाईँहरू अल्पमत र बहुमतकै प्रक्रियाबाट गइरहनु भएको छ देवजी।
सहमति, एक मिनट सुन्नुहोस् न, एक मिनट सुन्नुहोस् न, तपाईँको विगतको अनुभव हेर्नुहोस्।
होइन, विगतको अनुभवलाई अहिले तपाईँहरूले व्याख्या विश्लेषण नगर्नुहोस्। अहिले सरकारले के गरिरहेछ,
गत यो हामी सहमतिकै प्रक्रियाबाट अगाडि बढ्ने हो।
तर सहमति भएको छैन देवजी।
जुन कुरामा सहमति हुन्छ सहमतिको विषयमा अगाडि बढ्ने हो। सहमति नभएका विषयहरूको बारेमा सहमति नहुँदासम्म छलफल, अन्तर्क्रिया, सरोकारवालाहरूसँग संवाद, कुराकानी गर्दै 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 लगेर चाहिँ कसरी सहमति जुटाउन सकिन्छ, कुन चाहिँ चिज ठिक हो, कुन चाहिँ चिज बेठिक हो, छलफल गर्दै गर्दै लगेर नै त्यो आधारमा नै विधेयक बन्ने हो। त्यस कारणले गर्दा विधेयक बनाउने कुरा मात्रै ठुलो कुरो होइन, त्यो मेजोरिटी माइनोरिटीले पास गर्ने कुरा मात्रै ठुलो कुरो होइन, त्यसको ओनरसिप लिएर क्रियान्वयन गर्ने पाटो मेजर कुरा हो। त्यस कारणले गर्दाखेरि क्रियान्वयनको पाटोलाई हेर्दाखेरि चाहिँ तपाईँको सबैको ओनरसिप लिने ढङ्गले छलफल अन्तर्क्रिया गर्दै गर्दै लगेर सहमतिको प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले सरकारले गर्ने
तर तपाईँहरूले अहिलेसम्म सहमतिको कुरा गर्नु भएको छैन।
कुराको
सरकारले आफ्नै रणनीति अनुसार विधेयकहरू ल्याएको छ।
सरकारले ल्याउने क्रममा कहीँ छलफल छुटपुट भएको रहेछ, पुगेको रहेनछ, सरोकारवालाहरूसँग परामर्श भएको रहेनछ भने पनि चाहिँ सदनको एउटा प्रक्रियामा गइसकेपछि सबैसँग छलफल हुन्छ, अनौपचारिक औपचारिक सबैसँग छलफल हुन्छ, सबैको चाहिँ सहमतिकै बिचबाट चाहिँ हामी बाटो खोज्ने कोसिस गर्छौँ।
त्यसमा आज नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस् न, सञ्चारकर्मीहरूलाई भनिदिनुहोस् न त मिडिया काउन्सिल विधेयक फिर्ता हुन्छ भनेर।
फिर्ता र नफिर्ताको प्रश्न भन्दाखेरि फिर्ता गर्ने नगर्ने कुरा सरकारमा निर्भर रहने विषय हो, होइन?
होइन, तपाईँ सत्तारूढ दलको शक्तिशाली नेता हो,
होइन, अब यो अब यतिखेर चाहिँ तपाईँको संसदको सचेतको हिसाबले बोल्ने कुरा हो चाहिँ, सरकारको हिसाबले भन्दा पनि संसदको हिसाबले बोल्ने हो चाहिँ। संसदको हिसाबले भन्दाखेरि म के विश्वास दिलाउन चाहन्छु त भन्दाखेरि चाहिँ सबैको बीचमा पक्ष विपक्ष, सत्ता पक्ष विपक्ष लगायतका सरोकारवालाहरूको आपसी सहमतिको आधारमा मात्रै यो प्रक्रिया अगाडि बढ्छ। आपसी सहमति नभएको स्थितिमा चाहिँ हामी मेजोरिटी छ यो ढङ्गले गर्छौँ भन्ने ढङ्गले हामी जाँदैनौँ। यो कुरा चाहिँ विश्वास गर्नुहोस्।
त्यसो भए तपाईँहरूले धेरै विधेयक ल्याइरहँदाखेरि सुरक्षा परिषदमा सेनापतिको भूमिकाको बारेमा, प्रधान सेनापतिको भूमिकाको बारेमा पनि विवादमा पर्यो भने
ठिक छ, जति पनि विवादमा पर्यो भनेर यहाँले भन्नुभएको छ, जुन जुन विधेयकहरूको चर्चा गर्नुभएको छ तिनै विधेयकहरूको बारेमा चाहिँ हैन, तिनै विधेयकहरूको बारेमा हामी सहमति नजुटिकन चाहिँ यो प्रक्रिया अगाडि बढ्दैन चाहिँ।
सहमति जुटाउनुहुन्छ यी विधेयकहरू सबैमा?
यो कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहोस्।
सत्ता पक्ष र प्रतिपक्षको बिचमा कुरा मिल्छ?
हो, निश्चित रूपले यी सबै कुराहरूको बारेमा सरसल्लाह परामर्श गर्दै हामी अगाडि बढ्छौँ।
मिडिया काउन्सिल विधेयकमा पनि तपाईँले सहमति जुटाउनुहुन्छ?
हामी सहमति नगरिकन त चाहिँ कुनै पनि कुरामा सहमति नगरिकन त हुँदैन।
सरकारले पेलेर लाँदैन?
अब सरकारले लाने भनेर भनेको विगतको प्र्याक्टिस हेर्नुहोस् न, मैले भनिरहेको छु विगत एक वर्षदेखि चाहिँ जो अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि हामी दुई तिनवटा विषयमा मात्रै चाहिँ पोहोर सालको बजेट र यसपालिको बजेट एउटा त्यो, त्यसपछि गएर चाहिँ शिक्षा सम्बन्धी चाहिँ के अरे एउटा विधेयक हैन, चिकित्सा शिक्षा सम्बन्धी विधेयक हैन, यो दुई तिनवटा विषय बाहेक चाहिँ अरू सबै विधेयकमा चाहिँ हामी सहमतिले पारित गरेका छौँ।
त्यसमा द्वन्द्व भयो, विवाद भयो नि सत्तारूढ दल र प्रतिपक्षको बिचमा।
अहिलेसम्म चाहिँ तपाईँको चाहिँ झन्डै चाहिँ 40-50 वटा भन्दा बेसी चाहिँ विधेयकहरू चाहिँ पारित गरिसके हैन।
अनि मानवाधिकार आयोग सम्बन्धी विधेयक चाहिँ विवादमा परेको छ, तपाईँलाई थाहा छ त्यो पनि, त्यसको कसरी सहमति जुटाउनुहुन्छ?
प्रायः सबै विधेयकमा चाहिँ, सबै विधेयकमा ठिक छ, त्यो मानव अधिकार आयोग सम्बन्धी विवादमा परेको छ भने त्यहाँ पनि सरोकारवालाहरूसँग सल्लाह गर्छौँ, परामर्श गर्छौँ, सबैसँग सल्लाह परामर्श गरेर जहाँ मिटिङ पोइन्ट भेटिन्छ मिटिङ पोइन्टबाट अगाडि बढ्ने हो, जहाँ मिटिङ पोइन्ट भेटिँदैन ती विषयहरू थाती रहिरहन्छ।
त्यसो भए तपाईँहरू बहुमतको आधारमा प्रतिपक्षलाई पेलेर लिएर जाने रणनीतिमा हुनुहुन्न।
होइन, अब अहिले तपाईँको त्यसरी सोचेर मात्रै पुग्दैन होइन, होला न कतिपय एकदम अर्जेन्ट परेका विषयहरूको सन्दर्भमा पोलिटिकल सिचुएसन, सेक्युरिटी, यी सबै सबै कुराहरूको अत्यन्तै संवेदनशील खालका कतिपय विषयहरू त्यस्तो पर्यो, निर्णय नगरी नहुने खालका स्थितिहरू पर्यो, सहमति जुटाउन सकिएन, त्यस्तो पर्यो भने त्यो अलग विषय हो चाहिँ होइन। त्यो अवस्थामा मेजोरिटी माइनोरिटीमा जाने कुरा अलग विषय हो। अन्यथा नर्मली रूपले चाहिँ अहिलेसम्मको हाम्रो प्र्याक्टिस के हो त भन्दाखेरि सहमति जुटाएरै अगाडि बढ्ने हो होइन। बरु लेट होला, टाइम लेट होला होइन, टाइम लिनु पर्ला, सहमति जुटाएरै अगाडि बढ्ने हो चाहिँ।
त्यसो भए देवजी, तपाईँहरूले सहमति, सहकार्य र एकताको परम्परालाई, संस्कारलाई छोड्नु भएको छैन।
निश्चित रूपले यो अब
तर कङ्ग्रेसले भनेको छ प्रतिपक्षलाई पेलिरहेछ सत्ता पक्षले।
उहाँहरूले चाहिँ जुन खालको चाहिँ उहाँहरूले जो अभिव्यक्ति दिइरहनु भएको छ त्यो प्रतिपक्षको धर्म पनि होला भन्ने लाग्छ, तर त्यो चाहिँ यथार्थतासँग मेल खाँदैन चाहिँ होइन। किन त भन्दाखेरि हामी त हर हमेसा सहमति र सहकार्य गर्ने प्रयासमै गरिरहेका छौँ। अपवादको रूपमा एकाध घटनाहरूको बारेमा उहाँहरूले पनि अलिकति बढी चाहिँ तपाईँको चाहिँ हटता प्रदर्शन गर्नुहुन्छ, त्यसले गर्दाखेरि कतिपय घटनाक्रमहरूको सन्दर्भमा सत्ता र पक्ष र प्रतिपक्ष जस्तो चाहिँ अलिकति देखिने खालका पनि भएका चाहिँ छन्। तर नर्मली रूपले चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ सकेसम्म सहमतिबाटै लैजाने यो अभ्यास नै गर्छौँ हैन। अब कार्यदलमा चाहिँ के अरे कार्यव्यवस्था परामर्श समितिमा छलफल गर्ने, विधिको सन्दर्भमा त्यहाँ सहमति कोसिस गर्ने, अन्तर्वस्तुहरूको सन्दर्भमा दलगत आधारमा हुन्छ या समितिमा गएर हुन्छ या कहाँ हुन्छ कसरी हुन्छ छलफल र सहकार्य गर्दै गर्दै छलफल गर्दै गर्दै सहमति जुटाउने प्रयास हामी अधिकतम रूपले गर्छौँ
होइन, कार्यव्यवस्था समिति तपाईँहरू छलफल गर्नुहुन्छ, सहमति भएको कुरा कार्यान्वयन गर्नुहुन्न नि त तपाईँहरू।
हैन। कार्यव्यवस्था परामर्श समितिमा खास गरिकन विधि सम्बन्धी विषयहरूमा, कार्यविधिसँग जोडिएका विषयहरूमै हो त्यहाँ छलफल हुने चाहिँ। अन्तर्वस्तुहरूमा त सम्बन्धित समितिहरूमा छलफल हुने हो बढीभन्दा बढी। त्यसो भएको हुनाले चाहिँ जहाँ जहाँ जुन जुन विषयको बारेमा छलफल गरेर सहमति जुटाउनु पर्नेछ त्यहाँ त्यहाँ चाहिँ औपचारिक अनौपचारिक सबै ढङ्गले चाहिँ हामी सहमति जुटाउने प्रयास गर्छौँ।
तर कङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बरुले यही कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रममा आएर प्रष्ट रूपमा भन्नुभएको छ, अस्ति प्रधानमन्त्रीले बोल्नु अघि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोल्ने, त्यसपछि प्रधानमन्त्रीले बोल्ने सहमति भएको थियो, सत्ता पक्षले त्यो तोड्यो।
अब उहाँले चाहिँ त्यो जुन ढङ्गले कुरा गर्नुभयो यथार्थ त्यस्तो होइन चाहिँ।
ठ्याक्कै भन्नुहोस् है देवजी।
पहिलो कुरा म चाहिँ अब अझ चाहिँ भन्ने हो भने टेन्टेटिभ रूपले चाहिँ अघिल्लो दिन प्रधानमन्त्री जो आइपुग्नु बिहान चाहिँ के अरे 10-11 बजीतिर आइपुग्नु भयो। आइपुग्नु भएपछि बेलुका पख उहाँले फोन गर्नुभयो, सभामुखज्यूलाई फोन गर्नुभयो। फोन गरेर चाहिँ भोलिपल्ट बिहान चाहिँ सुरुमै चाहिँ म बोल्छु, सम्बोधन गर्छु, विदेश भ्रमणको बारेमा बोल्नु पर्यो, जानकारी मागिरहेको अवस्था थियो। अघिल्लो दिन, त्योभन्दा अघिल्लो दिन पनि प्रतिपक्षका साथीहरूले यसपल्ट त प्रधानमन्त्रीज्यूले सदनमा बोल्दै नबोलिकन विदेश जानुभयो, जानकारी नै दिनु भएन चाहिँ भनेर भन्नुभएको थियो। त्यसो भएको हुनाले उहाँहरूले त्यो भनिरहेको हुनाले जानकारी दिनलाई बोल्ने भनेर चाहिँ खबर गर्नुभएको थियो। र त्यो खबर गरिसकेपछि सभामुखज्यूले हामीलाई पनि भन्नुभयो, प्रधानमन्त्रीज्यू बोल्ने भनेर भन्नुभएको छ भनेर भन्नुभयो। त्यसपछि नेपाली काङ्ग्रेसको चाहिँ सचेतकलाई चाहिँ तपाईँको पुष्पाजीलाई चाहिँ खबर गर्नुभयो उहाँले, ल भोलि चाहिँ प्रधानमन्त्रीज्यू बोल्ने भनेर भन्नुभएको छ। त्यस कारणले प्रधानमन्त्रीज्यू बोल्ने दिन चाहिँ शून्य समय पनि हुँदैन, विशेष समय त झन् राख्ने कुरै भएन र तपाईँहरू ढ्याप ढ्याप पनि गरिदिनु भएन, सिधै चाहिँ प्रधानमन्त्रीज्यूको बोल्ने प्रक्रियामा लैजाउँ है भन्ने कुरा भयो। भइसकेपछि ल ठिकै छ, म साथीहरूसँग इन्फर्म गर्छु, खबर गर्छु, सल्लाह गर्छु भन्ने कुरा भयो। र त्यसपछि भोलिपल्ट बिहान चाहिँ तपाईँको चाहिँ करिब मलाई लाग्छ सभामुखज्यूलाई 8 बजीतिर चाहिँ उहाँहरूले के भन्नुभएछ त भन्दाखेरि चाहिँ होइन हामी त ढ्याप ढ्याप त गर्छौँ भन्ने कुरा गर्नुभएछ। ढ्याप ढ्याप गर्दाखेरि के हुन्छ त भन्दाखेरि प्रधानमन्त्रीज्यूले बोल्नुभन्दा अगाडि ढ्याप ढ्याप गर्ने परम्परा छैन, प्र्याक्टिस छैन, ढ्याप ढ्याप नगरिदिनुहोस् भनेर भन्यो। ढ्याप ढ्याप नगरिदिने हो भने चाहिँ बालकृष्णजीलाई चाहिँ प्रमुख सचेतकलाई बोल्न दिनु पर्यो भनेर भन्नुभएको छ। अब त्यसो नगरौँ, किन प्रधानमन्त्रीज्यूले बोल्ने भनेर टाइम मागिसकेपछि त्योभन्दा अगाडि अरू बोल्ने प्र्याक्टिस छैन। प्र्याक्टिस नभएको हुनाले चाहिँ अब त्यहाँ चाहिँ बोल्ने व्यवस्था चाहिँ नराखौँ, बरु पछाडि राख्नुहोस्, पछाडि राखौँ, अगाडि नराखौँ भनेर भन्नुभयो। त्यसपछि गएर चाहिँ सल्लाह गर्छौँ भनेर भन्नुभयो। त्यसपछि 10 बजे गएर चाहिँ तपाईँको चाहिँ 11 बजेबाट सुरु हुँदै थियो, 10 बजेभन्दा अगाडि कार्यसूची प्रकाशन भइसकेको थियो। कार्यसूची प्रकाशन भइसकेपछि 10 बजे आएर चाहिँ उहाँहरूले के भन्नुभएछ त भन्दाखेरि चाहिँ होइन दल नेतै बोल्ने भनेर भन्नुभएको छ, आज त फर्स्ट टाइममा दिनु पर्यो भनेर भन्नुभयो। फर्स्ट टाइममा त आज त प्रधानमन्त्रीज्यूले टाइम मागिसकेको टाइम पर्यो, फर्स्ट टाइम त मिल्दैन, सेकेन्ड टाइम त्यस पछाडिबाट चाहिँ उहाँले बोल्ने बित्तिकै चाहिँ बोल्नुहुन्छ भने मिल्छ, फर्स्ट टाइम चाहिँ मिल्दैन भनेर भन्नुभयो होइन। अब त्यसैमा चाहिँ तपाईँको उहाँहरूले हुँदैन भनेर चाहिँ कसिनु भयो चाहिँ एउटा त्यो भन्नुभयो। अब विकल्प चाहिँ के त भन्दाखेरि अब प्रधानमन्त्रीज्यूले टाइम मागिसके हुनाले उहाँले बोल्नुहुन्छ, उहाँको बोलाइसकिसकेपछि बरु बैठकै स्थगित गरौँला नि, बैठकै स्थगित गरेर अर्को बैठक सुरु गरौँला, अर्को बैठकमा चाहिँ बरु चाहिँ प्रधान के अरे दलको नेताजीले बोल्नुहोला चाहिँ, देउवाजीले बोल्नुहोला चाहिँ, त्यो ढङ्गले चाहिँ बरु म्यानेज दुईवटा मिटिङ गरेर भए पनि म्यानेज गरेर गरौँ न भनेर भन्दाखेरि मान्नु भएन चाहिँ।
प्रतिपक्ष दलको नेता बोल्छु भनिसकेपछि नदिने
यो होइन, प्रतिपक्षको दलको नेताले बोल्छु भनेर भनेपछि नदिने भन्ने त प्रश्नै होइन चाहिँ, नदिने भन्ने त प्रश्नै होइन नि, होइन नदिने भन्ने प्रश्नै होइन चाहिँ।
होइन, तपाईँले दिनु भएन नि त, रोक्नु भयो नि देवजी।
यहाँ त के हो त, फर्स्ट कसले चाहिँ कसको प्रायोरिटी कसको हो, होइन प्रायोरिटी कसको हो त?
किन होइन? किनभने पार्लियामेन्ट सिस्टम भनेको त तपाईँले राम्रोसँग बुझ्नु भएको छ नि, प्रतिपक्षको हो नि त।
अब जस्तो तपाईँको दुईजनाले चाहिँ तपाईँको सँगै माग्यो भने प्रायोरिटी कसको हुन्छ?
कसको हुन्छ भन्नुहोस् न त आज, प्रतिपक्षको सत्ता पक्षको?
अहिलेसम्मको प्र्याक्टिस अनुसार चाहिँ तपाईँ प्रधानमन्त्रीको प्रायोरिटी हुन्छ निश्चित रूपले।
प्रधानमन्त्रीको हुन्छ, तर कङ्ग्रेसले भनेको छ प्रधानमन्त्रीको होइन, प्रतिपक्ष दलको नेताको हुनुपर्छ भनेर भनिरहेछ।
बोलिरहेको बेला कोही सदनमा बोलिरहेको छ, प्रतिपक्षको दलको नेताको दुईटा ठाउँमा छ प्रायोरिटी दिनुपर्ने। पहिलो कुरा कहाँ हो त भने नीति कार्यक्रम प्रस्तुत भइसकेपछि, राष्ट्रपतिले नीति कार्यक्रम प्रस्तुत गरिसकेपछि पहिलो टिप्पणीकारको रूपमा चाहिँ प्रतिपक्ष दलको नेताले बोल्ने भनेर भनेको छ। दोस्रो कुरा चाहिँ तपाईँ बजेट प्रस्तुत भइसकेपछि बजेटको पहिलो टिप्पणीकारको रूपमा प्रतिपक्षको दलको नेताले चाहिँ बोल्ने व्यवस्था छ। दुईटा ठाउँ बाहेक अन्त चाहिँ तपाईँ अग्राधिकार प्रधानमन्त्रीभन्दा अगाडि अग्राधिकार कहीँ पनि छैन चाहिँ।
प्रतिनिधि सभामा तपाईँले जसरी अहिले भूमिका निर्वाह गर्नुभएको छ सत्ता पक्षको तर्फबाट, प्रमुख प्रतिपक्ष दलको नेताले म पहिला बोल्छु त्यसपछि प्रधानमन्त्री बोले हुन्छ भनेर भन्दाखेरि किन तपाईँले रोक्नुभयो त?
होइन, त्यो त अब प्रधानमन्त्रीज्यूले चाहिँ टाइम मागेर अघिल्लो दिनै टाइम मागेर यति बजे म बोल्छु, पहिलो टाइम बोल्छु, किन भन्दाखेरि चाहिँ विदेश भ्रमणको बारेमा जानकारी मागिसकेको छ, त्यो मागिसकेको कुरा म पहिले जवाब दिन्छु भनेर चाहिँ टाइम मागेर बोल्छु भनेर भन्दा पनि नपाउने भन्ने कुरा त हुँदैन नि। प्रधानमन्त्रीले टाइम माग्दाखेरि प्र्याक्टिस त कस्तो समय देखिन्छ भने मान्नु सदन चलिरहेको छ, कोही बोलिरहेको छ भने चाहिँ प्रधानमन्त्रीज्यूले टाइम माग्नु भयो भने त्यो टाइम मागेको टाइममा चाहिँ सभामुखज्यूले अनिवार्य रूपले दिनुपर्ने हुन्छ होइन। अग्राधिकार त्यहाँसम्म देखिन्छ प्रधानमन्त्रीको चाहिँ। त्यसो भएको हुनाले त्यसपछि विपक्ष दलको नेताले नपाउने भन्ने चाहिँ होइन, पाउँछ, यसमा विवादै होइन।
तर शेरबहादुर देउवाले गम्भीर आरोप लगाउनु भएको छ तपाईँहरूमाथि।
खालि के मात्रै भन्दाखेरि प्रधानमन्त्री र चाहिँ तपाईँको प्रधानमन्त्री र विपक्ष दलको नेतामा अग्राधिकार दुवैजना सँगै बनेको अवस्थामा अग्राधिकार कसलाई हो त भन्दाखेरि चाहिँ बोल्ने कुराको अग्राधिकार प्रधानमन्त्रीलाई हुन्छ।
हिजो प्रतिनिधि सभा बोल्दाखेरि उहाँले भन्नुभयो नि त,
यो संसारभरिको पार्लियामेन्ट्री डेमोक्रेसी भएका ठाउँहरूको चाहिँ प्र्याक्टिसलाई हेर्नुहोस्, अग्राधिकार प्रधानमन्त्रीलाई हुन्छ। अरू टाइममा चाहिँ अग्राधिकार चाहिँ विपक्ष दलको नेताले माग्नु भयो भने उहाँलाई अग्राधिकार हुन्छ।
तर शेरबहादुर देउवाको आक्रोश हिजो थियो नि त तपाईँहरूमाथि।
अब यो त व्यक्तिगत रूपले चाहिँ तपाईँको को आक्रोश हुनुभयो के हुनुभयो भन्ने कुरा होइन, सिस्टम फलो गर्ने कुरा हो होइन। भोलि देउबाजी प्रधानमन्त्री हुनुहोला, उहाँलाई अग्राधिकार हुन्छ त होइन। यो त सिस्टमको कुरा न हो, व्यक्तिको प्रश्नको कुरा त भएन त। त्यस कारणले गर्दाखेरि यो कुनै यो
तर प्रमुख प्रतिपक्षी दलको नेताले बोलिरहँदाखेरि खोइ त प्रधानमन्त्री हाउसमा हिजो शेरबहादुर देउवाले भन्नुभयो, तपाईँले पहल गर्नु पर्थेन?
अब प्रधानमन्त्रीज्यू अब सदनमा उपस्थित हुने कुरा सबै टाइम उपस्थित हुन सके त राम्रै कुरा हो, तर चाहिँ अब अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि प्रधानमन्त्रीज्यू नियमित रूपले उपस्थित हुने कुराको बारेमा त उहाँको चाहिँ कामको व्यस्तता सबै सबै कुराले गर्दाखेरि फिजिकली रूपले कति सक्नुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर प्रधानमन्त्रीज्यूले कुरा थाहा नपाउने भन्ने कुरा त हुँदैन चाहिँ, हैन। सरकारको प्रमुखले त्यहाँ बोलेका कुराहरू थाहा नपाउने भन्ने कुरा त हुँदैन चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि जहाँबाट जसरी भए पनि जानकारी पाउने कुरा प्रमुख कुरा हो। विपक्ष दलको नेताले बोलेको कुरा जानकारी पाउने कुरा प्रमुख कुरा हो। त्यहीँ उपस्थित हुन पाउँदा राम्रो हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। उपस्थित नभए पनि उहाँले बोलेको कुराहरू जानकारी नपाउने भन्ने कुरा आउँदैन चाहिँ।
म केही समय विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्।
यो विषय
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु देव गुरुङजी।
धन्यवाद।
प्रधानमन्त्री र तपाईँको पार्टीको कुरा गर्दाखेरि, प्रचण्डको कुरा गर्दाखेरि राम्रो सम्बन्ध छ अहिले?
हैन, पार्टी जीवन्त पार्टी भएको हुनाले चाहिँ छलफल अन्तर्क्रियाहरू त भइरहन्छ र व्यक्तिगत रूपले कुनै त्यस्तो नराम्रो सम्बन्धमा देख्दिनँ चाहिँ,
त्यसो भए प्रचण्ड र केपी शर्मा ओलीको बिचमा राम्रो सम्बन्ध छ,
हैन। व्यक्तिगत रूपले कुनै नराम्रो सम्बन्ध छैन।
आलो पालोमा जाने सहमति भएको हो, तपाईँलाई के लाग्छ?
राजनीतिक हैन, यो त उहाँहरूको बिचमा जे सहमति भएको छ, हैन, विगत कालमा पार्टी एकताको प्रक्रियाको सन्दर्भमा होस्, अबको सन्दर्भमा होस्, जे सहमति हुन्छ त्यही सहमतिकै प्रक्रियाबाट अगाडि
होइन, सहमति के भएको हो जनतालाई बताउनुहोस् आज तपाईँ।
सहमति त पार्टी एकता गर्ने भन्ने सहमति भएको चाहिँ देखिरहनु भएकै छ, हैन। र दुईटा अध्यक्ष बनाएर सञ्चालन गर्ने भन्ने कुरा देखिरहनु भएकै छ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अरू कुराहरूको बारेमा पनि पार्टीले निर्णय गर्ने कुरा, सहमति गर्ने कुरा, सहमतिको आधारमा चाहिँ त प्रक्रिया अगाडि बढ्ने कुरा त स्वतःसिद्ध विषय हो नि,
होइन, प्रचण्डले जनता जान्न चाहन्छन कार्यक्रममा आएर पोस्टरमा भन्नुभएको छ केपी शर्मा ओलीपछि म प्रधानमन्त्री बन्ने, त्यसमा तपाईँको भनाइ के छ?
हैन। त्यही त, यो त पार्टीले निर्णय गर्ने विषय हो। पार्टीले जे सहमति गरेको छ त्यही हुने हो चाहिँ,
होइन, सहमति के गरेको छ भन्नुहोस् न नेपाली जनतालाई तपाईँ बताउनुहोस्।
हैन। पार्टीले सहमति गरेका विषयहरू भनेर भनेको त चाहिँ आखिरमा पार्टी एकता प्रक्रियाको सन्दर्भको विषय किन नहोस्, अगाडि पछाडि नेताहरू बिचमा जे सहमति हुँदै आएको छ त्यो सहमति नै पार्टीको निर्णय हुन्छ, हैन। त्यस कारणले गर्दाखेरि पार्टीले जे सहमति गरेको हुन्छ, जे निर्णय गरेको हुन्छ त्यही कार्यान्वयन गर्ने हो चाहिँ,
त्यस भए प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ।
होइन। बन्नुहुन्छ र बन्नुहुन्न भन्दा पनि पार्टीले जहिले निर्णय हुन्छ, पार्टीले जहिले निर्णय गर्छ, जहिले चाहिँ तपाईँको पार्टीले चाहिँ गर्ने भनेर निर्णय गरे हुन्छ त्यही टाइममा हुने हो चाहिँ।
होइन, तपाईँ आज कतातिर हुनुहुन्छ देव गुरुङजी? त्यो टाइम भनेको कहिले त?
अनि यो त होइन, यो त चाहिँ कुनै चाहिँ गणितीय रूपले चाहिँ जोखाना हेरेर भन्ने विषय त होइन नि।
आज बताउनुहोस् न नेपाली जनतालाई।
पार्टीले जहिले आवश्यक ठान्छ, पार्टीले जहिले आवश्यक ठान्छ, जहिले चाहिँ तपाईँको चाहिँ के अरे जे निर्णय गर्न के अरे पार्टीलाई चाहिँ स्वतन्त्रता त छ, पार्टीले जहिले चाहिँ त्यो निर्णय गर्छ त्यही अवस्थामा हुने कुरा हो, हैन।
तपाईँलाई थाहा छैन कति समयको लागि सहमति भएको?
त्यस कारणले गर्दाखेरि पार्टीको निर्णय बिना, पार्टीको निर्णय बेगर त अरू व्यक्तिगत रूपले कसैले केही भनेर हुने विषय त होइन त चाहिँ। त्यसो भएको हुनाले पार्टीकै निर्णय अनुसार हुने कुरा हो। जे भए पनि पार्टीको सहमति र निर्णय अनुसार हुने विषय हो।
तपाईँलाई विश्वास छ सहमति कार्यान्वयन हुन्छ नेपाल कम्युनिस्ट पार्टीभित्र?
अब पार्टी चाहिँ मा भएका निर्णयहरू कार्यान्वयन गर्ने भनेर निर्णय गरेका विषयहरू कार्यान्वयन हुन्छ।
तपाईँ चाहिँ यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको गुटमा जानु पर्यो, त्यो सही हो?
अब यो कुन गुट हो या होइन मलाई गुटको बारेमा थाहा छैन चाहिँ। दुवैजना पार्टी अध्यक्ष हुनुहुन्छ, सचिवालय छ, हैन। अब उहाँहरू बिचमा के विवाद पर्छ, के विवाद पर्दैन, के मतभेद हुन्छ हुँदैन, जीवन्त पार्टीमा त्यो त चलिरहने प्रक्रिया हो। तर गुटको बारेमा मलाई थाहा छैन चाहिँ। म त पार्टी भनेर चाहिँ पार्टी, म त पार्टी भनेर चाहिँ
होइन, तपाईँ कुन गुटमा हुनुहुन्छ आज बताउनुहोस्। रामबहादुर थापा बादलको गुटमा कि माधव कुमार नेपालको गुटमा कि प्रचण्डको गुटमा कि तपाईँ केपी शर्मा ओलीको गुटमा?
पार्टी भनेर लागेको, गुट भनेर लागेको विषय होइन चाहिँ,
होइन, तर तपाईँ रामबहादुर थापा बादलको गुटको मान्छे चाहिँ हो नि, त्यो कुरा आज बताउनुहोस् तपाईँ।
हैन। गुटको कुरा होइन यो चाहिँ, गुटको कुरा होइन, यो पार्टीको कुरा हो चाहिँ। त्यसलाई पार्टीलाई तपाईँको गुटको रूपमा डिफाइन गर्ने कुरा नै बेठिक छ।
होइन, नेपाल कम्युनिस्ट पार्टीभित्र गुटै गुट छ नि देव गुरुङजी,
अब खोइ फर्मली रूपले के गुट छ छैन मलाई थाहा छैन त्यस्तो चाहिँ।
तपाईँलाई थाहा छैन?
खोइ गुटको होलान् कतिपय स्वार्थ समूहहरू चाहिँ त्यस्तो हुनसक्छ, हैन। पार्लियामेन्ट्री डेमोक्रेसीको चाहिँ प्रतिछाया पर्न सक्छ, हैन, नकारात्मक प्रतिबिम्बहरू हुनसक्छ पार्टीमा पनि चाहिँ। तर जे जस्ता नकारात्मक प्रवृत्तिहरू रहेछ भने पनि त्यसको विरोध गर्ने कुरा हो। गुटबाट पार्टी बन्दैन, हैन। र गुट बन्यो भने पार्टी सिद्धिन्छ, पार्टी बन्यो भने के अरे पार्टी बनाउनलाई गुट निषेध गर्नुपर्छ।
गुट त छ त आज नेपाल कम्युनिस्ट पार्टीभित्र। तपाईँ नै आज कहिले प्रचण्ड कहाँ, कहिले रामबहादुर थापा बादल कहाँ पुग्नुहुन्छ, कहिले नारायण श्रेष्ठ कहाँ पुग्नुहुन्छ, मैले देखिरहेको छु।
नेताहरूका नपुग्ने भन्ने त प्रश्नै भएन त चाहिँ। जोसँग पनि आवश्यकता अनुसार काम परेपछि नेताहरूका पुग्ने कुरा, छलफल हुने कुरा, भेटघाट हुने भन्ने कुरा त कुनै नयाँ नौलो विषय त होइन त चाहिँ।
त्यसो भए तपाईँ रामबहादुर थापा बादलको गुटमा हुनुहुन्छ, प्रचण्डतिर होइन।
होइन, यो गुट भन्ने कुरा नै यो बेठिक कुरा हो, गुटको कुरा होइन, कुनै व्यक्तिको गुटको विषय होइन। गुटको कुरामा म सहमत छैन चाहिँ,
तर रामबहादुर थापा बादल त यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको गुटमा हुनुहुन्छ नि, तपाईँलाई थाहा छैन?
त्यो पनि मलाई थाहा छैन चाहिँ। कसले कसलाई के मन लाएर के भन्छन्, कसो भन्छन्, गुटको बारेमै मलाई जानकारी छैन, थाहा छैन भनेपछि गुटमा लाग्ने भन्ने कुरो त झन् कैयौँ टाढाको विषय भयो।
होइन, तपाईँ पनि त गुटको नेता होइन र देव गुरुङजी?
बिल्कुलै चाहिँ गुटसँग असहमत गरेर चाहिँ गुटको विरुद्धमा चाहिँ लडिरहेको मान्छेलाई गुटको लेभल लगाउने कुरा चाहिँ यो घोर अन्याय हुन्छ।
तर तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको गुटमा जानुभएको चाहिँ सही हो,
होइन, यो चाहिँ तपाईँ गुट बन्ने कुरामै मेरो सहमति छैन, होइन।
तर गुट त तपाईँले जन्माइरहनु भएको छ भनेर भन्छन् मान्छेहरू धेरै।
अब भन्नेले चाहिँ भनेर भन्न सक्छ, तर यथार्थतासँग यो मेल खाँदैन चाहिँ।
तपाईँले प्रचण्डलाई छोडेर केपी शर्मा ओलीलाई साथ दिनुभएको त हो नि।
अब यो कसलाई साथ दिने कसलाई छोड्ने, यो चाहिँ यो के अरे प्रक्रिया, यो मूल्याङ्कन गर्ने तरिका नै, यसरी सोच्ने तरिका नै बेठिक हो भन्ने लाग्छ। यसमा म पूर्णतया असहमत छु। गुट बन्ने कुरा नै गुटगत मान्यताको चाहिँ हिसाबले चल्ने कुराप्रति म असहमत छु।
अनि तपाईँको पार्टीमा धेरै गुट छ, धेरै गुटका नेताहरू छन्,
अब जो जो लागेका छन् लाग्नेहरूलाई थाहा होला चाहिँ, यदि रहेछ भने लाग्नेहरूलाई थाहा होला, त मलाई चाहिँ थाहा भएन चाहिँ। थाहा नभएको कुरा चाहिँ मैले कसरी भनौँ चाहिँ।
तर प्रधानमन्त्रीको गुनासो छ, असन्तुष्टि छ, सत्तारूढ दलकै नेताहरूले समर्थन गरेनन्, सहयोग गरेनन् सरकारलाई सफल बनाउनको लागि।
अब कहाँनिर सहयोग पुगेन, कहाँनिर समर्थन पुगेन, कहाँनिर चाहिँ मद्दत पुगेन, सल्लाह परामर्श सुझावहरू कहाँनिर पुगेन, त्यो त उहाँले भन्ने विषय हो चाहिँ, होइन।
अनि तपाईँहरूको सहयोग भएन प्रधानमन्त्रीलाई,
अब सहयोग भन्ने कुरा चाहिँ मतलब परिस्थिति आशा अपेक्षा अनुसार पनि हुने कुरा हो। कहाँनिर सहयोग गर्नुपर्ने हो भन्ने बोध भएन सहयोग हुने कुरा हुन्छ। बोधै नभएको, जानकारी नै नभएको विषयको बारेमा कसरी सहयोग गर्ने भन्ने कुरा पनि हुन्छ, होइन। उहाँले भन्नु पर्यो नि त कुन ठाउँमा कहाँनिर सहयोग पुगेन, होइन, के गर्नुपर्ने हो।
जसरी मन्त्रीहरूले भन्छन्, तपाईँलाई थाहा छ, मन्त्रीहरूको प्रतिक्रिया आउँछ हामीले राम्रो काम गरेका छौँ भनेर। तर प्रधानमन्त्रीले पनि भन्नुभएको छ दलका नेताहरूले असहयोग गरे, माधव कुमार नेपालले, प्रचण्डले, झलनाथ खनालले, वामदेव गौतमले, देव गुरुङले। त्यो सही हो?
अब खोइ कहाँ कहाँ असहयोग भयो, कहाँ कहाँ के भयो, छलफल अन्तर्क्रियाको क्रममा कोही घटनाक्रमको सन्दर्भमा कुरा उठेछ भने चाहिँ अब त्यो ठाउँमा चाहिँ सहयोग गर्न सकिने विषय रहेछ भने सहयोग गरौँला, होइन। जानकारी नै नभएको, थाहा नै नभएको विषयमा त कहाँ गएर चाहिँ कसरी सहयोग गर्ने चाहिँ, के कुरामा कसरी गर्ने भन्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ कहाँनिर सहयोग पुगेको छैन, के गर्नुपर्ने हो भन्ने कुरा पार्टी नेताले त निर्देशन गर्न सक्ने कुरा भयो। निर्देशन भयो भने पार्टी पङ्क्तिभित्र निर्देशनलाई पालना नगर्ने भन्ने चाहिँ हुँदैन चाहिँ,
तर तपाईँको पार्टीभित्र कुरा गर्दाखेरि अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि पूर्ण रूपमा पार्टी एकता अझै पनि हुन सकेको छैन, केन्द्रीय सदस्यहरूले जिम्मेवारी पाएका छैनन्, पोलिट ब्युरो बन्न सकेका छैन।
होइन। पार्टी त एकता भइसक्यो, होइन। अब कार्यविभाजन होइन, पार्टी कार्यविभाजन पनि मोरली रूपले त धेरैसो भइसक्यो, होइन।
तर त्यसको प्रत्याभूति तपाईँहरूले दिन सक्नुभएको छ, कार्यविभाजन खोइ त।
मन्त्रीहरू हुनेहरूको मन्त्री छ, सांसद हुनेहरूको सांसद छ, प्रदेशको जिम्मेवारीहरू मोटामोटी बाँडफाँड भइसक्यो, होइन। त्यसकारणले कार्यविभाजन जिल्ला कमिटीहरू बनिसक्यो, स्थानीय कमिटीहरू बनिसक्यो, तलदेखि माथि संरचना भइसक्यो, जबसम्म मोर्चाहरू धेरैसो बनिसकेका छ, होइन। अब बाँकी रहेका केही केही कार्यविभाजनहरू चाहिँ तपाईँको अझै पनि बाँकी छ। अब त्यस्तो चाहिँ केही बाँकी रहेका कुराहरू त जहिलेसुकै पनि रहन सक्छ। अदला बदली यताउता फेरबदल यताउता कार्य जिम्मेवारीमा अदला बदली, त्यो त जहिलेसुकै पनि भइरहने विषय हो। यस खालका केही केही बाँकी रहेका विषयहरू त अवश्य पनि छन्।
तर केन्द्रीय सदस्यहरूलाई खोइ त जिम्मेवारी?
केन्द्रीय सदस्यहरूको यस्तो हो, केन्द्रीय सदस्यहरूको सन्दर्भमा पनि चाहिँ अब तपाईँ के हो त भन्दाखेरि केन्द्रले बाँडफाँड गर्ने भनेर भनेको प्रदेशको जिम्मा दिने हो चाहिँ, होइन। प्रदेशको जिम्मा दिने हो, प्रदेशहरूमा सबैमा बाँडफाँड गरिदिने हो। प्रदेशबाट चाहिँ तपाईँको प्रदेशभित्रबाट चाहिँ जिम्मेवारी बाँडफाँड गर्ने भनेर भनेको चाहिँ प्रदेशभित्रबाट जिल्लातिर अथवा इलाकामा या विभागमा कहाँ बाँडफाँड गर्ने भन्ने कुरा त्यहाँ हुने हो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि मोरली रूपले चाहिँ तपाईँको चाहिँ धेरैसो त बाँडफाँड भइसकेको छ भन्ने लाग्छ। तर त्यसलाई अझ मूर्तिकृत गर्ने होइन, अब प्रदेशलाई किन जिम्मा दिने, केन्द्रले नै हामी आफै गर्छौँ भनेर भन्ने हो भने अब तपाईँको जिल्लामा चाहिँ बाँडफाँड गर्ने कुरा, जिल्ला इन्चार्जहरूलाई बाँडफाँड गर्ने कुरा भने अझै बाँकी छ भनेर भन्न सकिन्छ।
देवजी, प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै बेला संसद विघटन गरेर मध्यावधि निर्वाचन गर्न सक्नुहुन्छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
अब मुलुकको राष्ट्रिय राजनीतिक परिस्थितिले त्यस्तो देखिँदैन चाहिँ।
तपाईँलाई थाहा छ नेपालमा कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म 5 वर्ष काम गरेको छैन, इतिहास साक्षी छ देवजी।
किन त भन्दाखेरि हो निश्चित रूपले ठिक यहीँनिर चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ नेपाल सहज परिस्थितिमा, नर्मल परिस्थितिमा जनताले म्यान्डेट दिएर चाहिँ तपाईँको 5 वर्षको लागि चाहिँ पठाइसकेको अवस्थामा जेनरली रूपले नर्मल परिस्थितिमा त्यो हुँदैन चाहिँ।
बीपी कोइरालाले तपाईँलाई थाहा छ दुई तिहाई मतको प्रधानमन्त्रीले 15 महिनाभन्दा बढी काम गर्न पाउनु भएन, इतिहास साक्षी छ।
अर्को कुरा, अब अर्को कुरा होइन, अब अर्को कुरा ठिक यहीँनिर चाहिँ के छ त भन्दाखेरि यदि नेपाल एउटा भूप्रविष्टि मुलुकको साथै कमजोर प्रकारको मुलुक पनि विकासोन्मुख मुलुक भएको हुनाले चाहिँ कैयौँ बाह्य शक्ति केन्द्रहरू खेलिरहेका चाहिँ छन्, शक्ति राष्ट्रहरू खेलिरहेका चाहिँ छन् र खेल्ने क्रममा चाहिँ तपाईँको उचाल्ने, पछार्ने, थेचार्ने, टुटाउने, फुटाउने यो सबै गेम प्लानहरू खेलिरहेका चाहिँ छन्। यो क्रममा चाहिँ संसद विघटन पनि गरेका चाहिँ छन्, यो क्रममा पार्टीहरूलाई टुटाउने, फुटाउने, उचाल्ने, पसार्ने पनि गरेका चाहिँ छन्। यो सबै प्रकारका हत्कण्डाहरू चलिरहेका छन्। त्यो भनेर भनेको विदेशीहरूको हस्तक्षेपको उपज हो त्यो चाहिँ।
तपाईँहरूको कार्यालयले हस्तक्षेप भएको हो नि त।
त्यस कारणले गर्दाखेरि चाहिँ हो ठिक यहीँनिर चाहिँ तपाईँको यस प्रकारको हस्तक्षेपहरू भयो भने चाहिँ त्यस्ता परिघटनाहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन, होइन।
संसद विघटन हुन सक्छ, मध्यावधि निर्वाचन पनि हुन सक्छ।
विदेशीको हस्तक्षेप भयो, विदेशीको हस्तक्षेपको प्रतिवाद गर्न सकेन चाहिँ, विदेशीको हस्तक्षेपको प्रतिवाद गर्न सकेन भने असम्भव चाहिँ हुँदैन चाहिँ। किन त भन्दाखेरि चाहिँ अहिले यतिखेर विदेशीहरूले चाहने भनेर भनेको जसरी हुन्छ अस्थिरता क्रिएट गर्ने, जसरी हुन्छ अराजकता क्रिएट गर्ने, जसरी हुन्छ द्वन्द्व क्रिएट गर्ने, जसरी हुन्छ सडकमा चाहिँ झगडा पैदा गराइदिने चाहिँ, जसरी हुन्छ पार्टीहरूलाई टुटाउने, फुटाउने, विभाजन गर्ने र आफ्नो शक्ति सञ्चय गर्दै आफ्नो शक्ति स्पेस बनाउँदै लगेर चाहिँ प्रकारान्तर रूपले चाहिँ नेपालमा चाहिँ विदेशी सेना लिएर आउने चाहिँ यो खालको गेम प्लान छ। यो गेम प्लानलाई चाहिँ तपाईँको चाहिँ रोक्न सकेन, सचेत ढङ्गले रोक्न सक्यौँ भने चाहिँ संसद 5 वर्षलाई जान्छ।
यदि रोक्न सक्नु भएन, तपाईँहरूको बिचमा अन्तर्द्वन्द्व भयो, विवाद भयो भने,
हो, त्यो रोक्न सकेन, त्यो रोक्न सकेन र त्यसैको प्रभावमा साम्राज्यवादी विस्तारवादी शक्तिहरू बाह्य शक्ति केन्द्रहरूको प्रभावमा चाहिँ पर्दै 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 गएर चाहिँ तपाईँको रोक्न सकेन भने संसद विघटन मात्रै होइन, होइन, रोक्न सकेन भने पार्टीहरू पनि टुटफुट गराइदिन्छन्। रोक्न सकेन भने तपाईँको चाहिँ पार्टीहरू टुटफुट मात्रै होइन, सरकार विघटन अथवा चाहिँ संसद विघटन मात्रै होइन, चाहिँ मुलुक नै नरहने स्थितिमा जान्छ। नेपालको स्थिति त यति जोखिमपूर्ण अवस्थामा गइरहेछ। त्यसो भएको हुनाले चाहिँ अहिलेको परिवेशमा हामीले भनिरहेको, आग्रह गरिरहेको विषय के हो त भन्दाखेरि चाहिँ नेपाल गणतन्त्रमा गएको छ, राजतन्त्र विस्थापन भएको छ, लोकतान्त्रिक गणतन्त्रमा गएको छ, सबै दलको खुलापन अवस्था छ, सबै दलको बीचमा स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा गर्दै सहकार्य गर्दै जानुपर्छ। दलहरूको बिचमा टुटाउने, फुटाउने, विभाजन गर्ने, निषेध गर्ने वेबाट जानु हुँदैन। किन जति निषेध गर्दै गयो उति विदेशीले खेल्ने ठाउँ पाउँछ, हैन। जति चाहिँ नेताहरू अलग थलग ढङ्गले जान थाल्यो उति विदेशीले खेल्ने ठाउँ पाउँछ। उसले अलग थलग ढङ्गले जाने बित्तिकै चाहिँ त विदेशी शक्ति केन्द्रहरूले त ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ चाहिँ, त्यसो गर्न दिनु हुँदैन चाहिँ। त्यस कारणले पार्टी पनि युनिफाइड हुनुपर्छ, हैन, कम्युनिस्ट पार्टी पनि युनिफाइड हुनुपर्छ, मिल्नु एकताबद्ध भएर जानुपर्छ। अरू दलहरूसँग वैचारिक रूपले एकता गर्न नसकेका चाहिँ राजनीतिक दलहरूसँग पनि पार्टी एकता गर्न सकिएन भने पनि राष्ट्रिय राजनीतिक मुद्दामा सहमति, सहकार्य, समझदारी कायम राख्दै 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 लैजानुपर्छ, हैन।
तर सहमति र सहकार्य हुन सकेन, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा कुरा मिलेन, आलो पालोमा जान नेताहरू तयार भएनन् भने संसद विघटन हुन सक्ने सम्भावना छ।
दलहरूलाई चाहिँ हैन। अब यो चाहिँ अब मलाई लाग्छ नेताहरूको यहाँको चाहिँ विषयले गर्दाखेरि, यहाँको आन्तरिक कारणले गर्दाखेरि तपाईँको चाहिँ पार्टीमा मतलब के अरे संसदमा कुनै असर पर्नेवाला छैन, प्रभाव पर्नेवाला छैन, हैन।
तर विदेशीको प्रभावको कुरा गरिरहनु भएको छ नि तपाईँ,
र यदि चाहिँ तपाईँको विदेशीको प्रभाव बढ्दै गयो भने चाहिँ, विदेशीको प्रभाव बढ्दै गयो भने हैन सरकार पनि गिर्न सक्छ। विदेशीको प्रभाव बढ्दै गयो भने संसद पनि भङ्ग हुन सक्छ। विदेशीको प्रभाव बढ्दै गयो भने पार्टी पनि फुटाइदिन सक्छ।
त्यसमा नेपाल कम्युनिस्ट पार्टी पनि फुट्न सक्छ, अब
र विदेशीको प्रभाव बढ्दै गयो भने चाहिँ तपाईँको नेपालको अस्मिता पनि समाप्त हुन्छ। यो कुरा चाहिँ पक्कापक्की हो, निश्चित रूपले यसमा त शङ्कै छैन चाहिँ, हैन।
गणतन्त्र पनि जान्छ, संहिता पनि जान्छ त्यसमा।
त्यसकारणले विदेशीको प्रभावलाई रोक्न सक्ने कि नसक्ने भन्ने कुरा नै अहिलेको मेजर च्यालेन्जको विषय हो चाहिँ।
तर नेताहरूले रोक्न सकेन भने के हुन्छ ठ्याक्कै भन्नुहोस् न। अब
त्यही त नेताहरूले रोक्नुपर्छ भनेर हामी आग्रह गरिरहेका छौँ, हैन।
होइन, तपाईँले भनेर मात्रै भएन नि, वास्तविकता जनतालाई बताउनुहोस् न।
नेताहरूले रोक्नुपर्छ, यो रोक्नुपर्छ भनेर चाहिँ भनिरहेका छौँ। त्यसको लागि पार्टी युनिफाइड हुनुपर्छ। सरकार चाहिँ तपाईँको चाहिँ सबै सरकार चाहिँ संविधान सम्मत ढङ्गले युनिफाइड ढङ्गले सञ्चालन गर्नुपर्छ, हैन। असहज परिस्थिति क्रिएट गर्नु हुँदैन, द्वन्द्वको परिस्थिति क्रिएट गर्नु हुँदैन चाहिँ, सहमति र समझदारीको परिस्थिति क्रिएट गर्नुपर्छ।
त्यसो गर्दै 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 लगेर अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ तपाईँको चाहिँ अपनाउनु पर्ने पोलिसीहरू के अरे शान्तिको कुरा गर्नुपर्नेछ, वार्ताको कुरा सहमतिको प्रक्रियाबाट जानुपर्नेछ, पञ्चशीलको सिद्धान्तलाई अङ्गीकार गर्नुपर्छ, असंलग्नताको सिद्धान्तलाई अङ्गीकार गर्नुपर्छ। त्यसो गर्दै गएर एकातर्फ परराष्ट्र नीतिमा पनि हामीले डेभलपमेन्टिक ढङ्गले चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको कुनै पनि गठबन्धनमा सहभागी नभइकन जानुपर्ने अवस्था हुन्छ। आन्तरिक रूपमा पनि के त भन्दाखेरि चाहिँ
तर अमेरिकाको इन्ट्रेस्ट अनुसार तपाईँहरू काम गरिरहनु भएको छ नेपालमा।
आन्तरिक रूपमा चाहिँ दलहरू बीचमा युनिफाइड ढङ्गले लैजाने प्रयास गरिरहनुपर्छ, राष्ट्रिय सहमति र सहकार्यको प्रक्रियाबाट जानुपर्छ। त्यस कारणले हो निश्चित रूपले शक्ति राष्ट्र चाहिँ तपाईँको चाहिँ सुपर पावरको रूपमा एकल ध्रुवको रूपमा अहिलेसम्म सञ्चालन गर्दै आइरहेको चाहिँ अमेरिकाले उसले आफ्नो हैकम कायम राख्नका लागि, आफ्नो प्रभुत्व कायम राख्नलाई चाहिँ नेपाललाई चाहिँ सैन्य अखडा बनाएर प्लेग्राउन्ड बनाएर चाहिँ तपाईँको उत्तर र दक्षिण छिमेकीका विरुद्ध चाहिँ हमला गर्नका लागि चाहिँ उता आउँछ, शङ्कै छैन, उता आउँछ। त्यसलाई रोक्न सक्ने नसक्ने भन्ने कुरा नै हाम्रो च्यालेन्जको विषय हो चाहिँ, हैन। उता साम्राज्यवादको क्यारेक्टरै त्यही हो नि चाहिँ, कुनै पनि मुलुकमा गएर हस्तक्षेप गर्ने, विभिन्न ढङ्गले हस्तक्षेप गर्ने, आफ्नो सैन्य अखडा कायम गर्ने। विश्वभरि देखिरहनु भएकै छैन, 120 भन्दा बढी मुलुकमा उसले आफ्नो सैन्य अखडा कायम गरिरहेको छ। सैन्य अखडा कायम गर्ने, सैन्य गठबन्धन गर्ने उसँग, अनि सैन्य गठबन्धन गरेर चाहिँ त्यो मतलब त्यो गठबन्धन भएका मोर्चा भएका ठाउँहरूमा सैन्य क्याम्पहरू खडा गरिदिने, अनि त्यही सैन्य क्याम्पबाट चाहिँ छिमेकी मुलुकहरूको विरुद्धमा चाहिँ हमला गर्ने चाहिँ यो ढङ्गले प्लेग्राउन्ड बनाउन त खोजिरहेकै छ नि। त्यस कारण यो प्लेग्राउन्डलाई रोक्न सक्छ सक्दैन चाहिँ भन्ने कुरा नै चाहिँ
त्यसो भए आज नेपाल अमेरिकाको प्लेग्राउन्ड बन्दैछ।
बनाउने प्रयास अमेरिकाले गर्दैछ। अमेरिकी सरकारको नीतिले इन्डो पेसिफिक क्षेत्रमा सैन्य गठबन्धन गरेर चाहिँ तपाईँको चाहिँ एसियामा सभ्यताको विकासको केन्द्र एसिया बन्दैछ, हैन। पश्चिमबाट एसिया सर्दैछ। चीनको विकास, भारतको विकास, तपाईँको मलेसिया, इन्डोनेसियादेखि लिएर जापानदेखि लिएर चाहिँ विभिन्न मुलुकहरूमा भइरहेको जो विकास र समृद्धिको विकास भएको छ। जनसङ्ख्याको हिसाबले पनि एसिया धेरै छ, भूगोलको हिसाबले, स्रोत र साधनको हिसाबले, सबै हिसाबले र अर्थतन्त्रको हिसाबले पनि एसियामा जुन रफ्तारमा विकास भइरहेको छ यसबाट पश्चिमा शक्तिहरू औडा भएको चाहिँ छ, सहिरहेको छैन। पश्चिमको सभ्यता डाउन हुँदै जाने, पश्चिमको सुपर पावर चाहिँ डाउन हुँदै जाने, एसियामा चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले समृद्धिको विकास हुन सक्छ भन्ने कुरा त्राइमाम छ। त्यसकारणले एसियामा विकास हुन नदिनलाई, एसियाको समृद्धिको विकास हुन नदिनलाई, पश्चिमको सुप्रिमेसी कायम राख्नका लागि चाहिँ सायद उनीहरूले अब डेभलपमेन्टिक मुभ मात्रै होइन, अब के अरे व्यापारको वार्ता मात्रै होइन, व्यापार वार मात्रै होइन, अब सम्भवतः चाहिँ भौतिक रूपले नै युद्ध लड्ने तयारीमा लागिरहेको चाहिँ छ। भौतिक रूपले युद्ध लडेर चाहिँ तपाईँको चाहिँ आर्थिक रूपले क्षत विक्षत र ध्वस्त गरिदिने चाहिँ र आफ्नो सुप्रिमेसी कायम राख्ने चाहिँ। तपाईँ अरब खाडी मुलुकहरूमा देख्नु भएन, अरब खाडी मुलुकहरूमा तेलको भण्डारण भएको हुनाले अर्थतन्त्रमा चाहिँ व्यापक रूपले वृद्धि भइरहेको अवस्था थियो, सम्भावना प्रचुर मात्रामा थियो। तर त्यहाँ चाहिँ तपाईँको द्वन्द्वमा मचाएर चाहिँ
नेपालको आन्तरिक सुरक्षाको कुरा गर्दाखेरि अमेरिकाको रणनीतिमा नेपाल अगाडि बढिरहेछ भन्ने तपाईँको कुरा आयो।
अहिले चाहिँ उसको प्रयास छ, हैन। अमेरिकाको चाहिँ तपाईँको अमेरिकी सरकारको नीतिको प्रयास चाहिँ पक्कै पनि छ। अहिलेसम्म नेपाल सरकारले त्यसलाई रोक्ने प्रयास पनि गरिरहेको छ, तर त्यसलाई कति रोक्न सक्यो सकेन भन्ने कुरा समीक्षाको विषय हो, मूल्याङ्कनको विषय हो।
त्यसो अमेरिकाको हस्तक्षेप नेपालमा बढ्यो भने पोलिटिकली रूपमा तपाईँहरू असफल हुनुहुन्छ, सही हो?
अब निश्चित रूपले अब बढ्यो, अगाडि बढ्यो र चाहिँ हामीले रोक्न सकेनौँ चाहिँ, अमेरिकाले नेपालमा सैन्य अखडा कायम गर्नलाई रोक्न सकेनौँ भने त्यो अवस्थामा पार्टी सिद्धिने, सरकार सिद्धिने, संसद सिद्धिने मात्रै होइन, तपाईँको नेपालै सिद्धिने खतरा छ। किन नेपालमा चाहिँ तपाईँको सैन्य अखडा कायम राखेर सेल्टरको रूपमा बस्ने त होइन त चाहिँ। उसले त आखिरमा यो सुपर पावर मतलब यो तपाईँको उत्तर र दक्षिणका शक्तिहरू जो विकास गरिरहेको छ, व्यापार पारबन लगायतका सबै क्षेत्रहरूमा जसरी विकास भइरहेको छ, चीन र भारतको चाहिँ सन्दर्भमा बीचको मुलुकमा बसेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ चीन र भारतको बीचको रिलेसन र चीनमा भएको विकास र समृद्धिको विकास त्यहाँ चाहिँ डिस्टर्ब गर्नलाई चाहिँ यहाँ रहने हो चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि त्यो रूपले रहने बित्तिकै चाहिँ
त्यसमा अमेरिकन हस्तक्षेप नेपालमा बढेको छ भनेर तपाईँ आधार दिन सक्नुहुन्छ 1 2 3।
अब तपाईँको चाहिँ गत एक वर्षदेखि यताको आँकडा हेर्ने हो भने त्यो देखिन्छ। जस्तो तपाईँको चाहिँ अब विगत कालमा चाहिँ के गरे त भन्दाखेरि चाहिँ यो तपाईँको के अरे इन्डो पेसिफिक क्षेत्रका के अरे गुप्तचर विभागका प्रमुखहरू, अमेरिकी सेनाका गुप्तचर विभागका प्रमुखहरूको सम्मेलन गरे, 3 दिनसम्म ह्यात होटलमा सम्मेलन गरे, हैन। त्यसपछि तपाईँको चाहिँ के अरे यो युनिभर्सल चर्चको चाहिँ नामबाट चाहिँ एसिया पेसिफिकको नामबाट चाहिँ इसाईहरूको सम्मेलन नेपालमा गरे। भलै सबै धर्मावलम्बीहरूलाई डाकेका छौँ भनेर भने अर्गनाइजरहरू चाहिँ इसाई धर्म प्रचारकहरूले आयोजना गरे।
इसाई धर्म प्रचार गर्नुको साथै भोलि चाहिँ दलाई लामाको इस्यु उठाउनु पर्नेछ। दलाई लामाको इस्यु उठाउनलाई, बुद्धिस्टको इस्यु उठाउनलाई चाहिँ इसाईहरूको सम्मेलन गरेर चाहिँ तपाईँको चाहिँ हैन त्यो रूपले चाहिँ पृष्ठभूमि तयार गर्नलाई चाहिँ एउटा डिजाइनमा त्यो खालको कार्यक्रमहरू भइरहेको थियो। त्यसपछि तपाईँको चाहिँ नेपालको परराष्ट्र मन्त्रीलाई अमेरिका बोलाए, इन्डो पेसिफिकमा प्रवेश गर्नु पर्यो भनेर प्रेसर दिए, हैन, प्रेसर दियो। उत्तर कोरियालाई चाहिँ तपाईँको के अरे आणविक अस्त्रको चाहिँ अभियानमा साथ दिनु पर्यो भनेर प्रेसर दियो। यो ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यहाँ भेटघाट भयो। त्यसपछि लगतै पश्चात चाहिँ अमेरिकी चाहिँ के अरे इन्डो पेसिफिक क्षेत्रको सेनापति नेपाल भिजिट गर्यो। नेपाल भिजिट गरेर इन्डो पेसिफिकमा प्रवेश गर्नु पर्यो भनेर प्रेसर दिएर चाहिँ फर्क्यो। रक्षा सहायक मन्त्री चाहिँ एसिया हेर्ने रक्षा सहायक मन्त्री आएर प्रेसर दियो चाहिँ। त्यसपछि गएर परराष्ट्र मन्त्रीले चाहिँ तपाईँको अमेरिकाको परराष्ट्र मन्त्रीले वक्तव्य निकालेर चाहिँ नेपाल चाहिँ इन्डो पेसिफिकमा सहभागी हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ भनेर चाहिँ वक्तव्य निकाल्यो चाहिँ। एवं प्रकारले अहिले पछिल्लो समयमा चाहिँ तपाईँको राष्ट्रपतिको चाहिँ दूतको रूपमा, उच्च स्तरीय एउटा दूतको रूपमा आएर चाहिँ उनीहरूले चाहिँ इन्डो पेसिफिकमा सहभागी गराउनलाई चाहिँ प्रेसर दिएको घटनाहरू चाहिँ जगजाहेरै छ। एवं प्रकारले चाहिँ तपाईँको त्यति मात्रै होइन चाहिँ नेपाली सेनासँग मिलेर चाहिँ संयुक्त ट्रेनिङ गर्छौँ भन्ने नाममा चाहिँ संयुक्त प्रकारको ट्रेनिङ गर्छौँ भन्ने नाममा गर्दै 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 गएर चाहिँ संयुक्त सैन्य अभ्यासमा पनि गर्ने अवस्थामा चाहिँ उनीहरू गइरहेको चाहिँ छ। पोखरामा अस्ति भर्खरै संयुक्त सैन्य अभ्यास गरे। त हाम्रो चाहिँ तपाईँको सिधा सादापना अथवा हाम्रो चाहिँ इमान्दारिताबाट, हाम्रो सरलपनाबाट चाहिँ नाजायज फाइदा उठाउँदै बिस्तारै बिस्तारै दबाब दिँदै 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 घेराबन्दी गर्दै लैरहेको चाहिँ छ। अमेरिकन चाहिँ नागरिकहरूलाई चाहिँ अरू मुलुकका नागरिकलाई चाहिँ तपाईँको चाहिँ पर्यटक भिसाको लागि 3-3 महिनाको पर्यटक भिसा छ, अमेरिकालाई 6 महिना भिसा चाहियो भनेर प्रेसर गरिरहेको छ। अरू मुलुकका भोलिन्टियरहरूलाई चाहिँ तपाईँको 1 वर्षको भिसा छ, अमेरिकन भोलिन्टियरलाई चाहिँ तपाईँ 2 वर्षको भिसा चाहियो भनेर प्रेसर गरिरहेको चाहिँ छ। यस्ता यी सबै कुरा घटनाक्रमहरूले चाहिँ के अरे तपाईँको चाहिँ यो उसको चाहिँ अध्यागमन कार्यालय चाहिँ अध्यागमन कार्यालयमा आधुनिकीकरण गर्नु पर्यो नाम भन्ने नाममा चाहिँ अमेरिकन सफ्टवेयर फिट गर्नु पर्यो भनेर प्रेसर दिइरहेको चाहिँ छ। यी सबै घटनाहरूले के देखाउँछ त भन्दाखेरि चाहिँ अमेरिका यहाँ आउन खोजिरहेको छ, उसले आफ्नो सैन्य अखडा कायम राख्न खोजिरहेको छ। अब ऊ आर्थिक कुटनीतिमा मात्रै सीमित छैन, राजनीतिक कुटनीतिमा मात्रै सीमित छैन चाहिँ, हैन, खालि धर्म प्रचारमा मात्रै सीमित छैन चाहिँ। अब फौजी रूपले कसरी ग्राउन्ड तयार गर्ने, फौजी रूपले क्याम्प कसरी तयार गर्ने, यो चरणमा पुगिसकेको छ। त्यसो भएको हुनाले चाहिँ अब यो चरणलाई हामीले चाहिँ रोक्नका लागि, चेक गर्नका लागि चाहिँ कम्युनिस्ट पार्टी एक ढिका हुन जरुरी छ, सरकार स्थिरता र स्थायित्वका साथ सञ्चालन गर्नु जरुरी छ, राजनीतिक दलहरूसँग पनि समदूरीमा रहेर चाहिँ तपाईँको सहकार्य, सहमति, समझदारीमा लगेर चाहिँ मुलुकलाई नै एउटा युनिफाइड गराउने वेबाट लैजान सक्यो भने
देवजी, जब ठ्याक्कै हामी समरी जाउँ, निष्कर्षमा जाउँ, नेत्र विक्रम चन्दलाई तपाईँहरू वार्तामा ल्याउन सक्नुहुन्छ?
अब हामी तयारी छौँ चाहिँ, चाहनु भयो भने सकिन्छ, हैन।
तपाईँले कुरा गरिरहनु भएको छ,
यो वार्ता भनेको कुरा दोहोरो कुरा हो, राजनीतिक विषय भएको हुनाले वार्ता गर्नुपर्छ भनेर सुरुबाटै चलिरहेको चाहिँ छ।
के भन्नुहोस् न। तर प्रधानमन्त्रीले वार्ता होइन दमन गर्नुपर्छ भनेर भन्नुभएको छ।
यतिखेर चाहिँ तपाईँको चाहिँ यतिखेर मुलुकमा चाहिँ तपाईँको द्वन्द्व मचाउनलाई चाहिँ कोही न कोही साना साना फोर्सहरू जोसुकै किन नहोस् उचाल्दै हतियार पैसा आदि आदि दिएर उचाल्दै उचाल्दै लगेर चाहिँ द्वन्द्व मचाउन खोजिरहेको छ। त्यस कारण हामीले द्वन्द्व मचाउनेतर्फ जान दिनु हुँदैन, कुल डाउन गराउनुपर्छ, सहमति र समझदारीमा ल्याउनुपर्छ, वार्तामा ल्याउनुपर्छ। अझ कम्युनिस्ट पार्टीको नामबाट बोलिरहेको हुनाले चाहिँ अलिकति कुराकानी मिल्यो भने पार्टी एकतै पनि सम्भव छ,
त्यसो भए नेत्र विक्रम चन्दसँग तपाईँहरूको पार्टी एकता पनि हुन सक्छ विप्लवसँग, त्यसको लागि तपाईँले पहल गरिरहनु भएको छ।
हुनसक्छ। अब यो हाम्रो तहबाट पहल गरेर मात्रै पुग्दैन, नेताहरूले पहल गर्नुपर्छ। नेताहरूले पहल गर्ने हो भने पार्टी एकता पनि सम्भावना छ, निश्चित
प्रचण्डलाई केपी शर्मा ओलीले पहल गर्ने हो भने नेत्र विक्रम चन्दसँग पार्टी एकता हुन्छ।
रूपले सम्भव छ।
त्यसको लागि तपाईँले पहल गर्नु भएको छ, वातावरण बनाउनु भएको छ, मध्यस्थता गर्नु भएको छ,
होइन, अब यो चाहिँ कुनै मध्यस्थताको जरुरी नै छैन, आवश्यक पर्यो भने मध्यस्थता पनि गर्न सकिन्छ, होइन। तर म
तपाईँले कुराकानी गरिरहनु भएको होला नि त।
देख्छु चाहिँ कुनै मध्यस्थताको जरुरी छैन, नचिनेको विषय भएन, नजानेको विषय भएन, सबै खुले खुलै छन्, सबै थाहा छँदैछ।
त्यसो भए तपाईँले कुराकानी गरिरहनु भएको छ नेत्र विक्रम चन्दसँग।
त्यस कारणले गर्दाखेरि नेताहरूले चाहने बित्तिकै कुराकानी पनि हुन्छ, संवाद पनि हुन्छ र आवश्यक पर्यो भने चाहिँ तपाईँको अन्ततगत चाहिँ पार्टी एकता पनि हुन सक्छ।
कहिलेसम्म वार्ता होला, संवाद होला, पार्टी एकता होला?
अब यो त राजनीतिमा यो समाज विज्ञानमा गणितीय रेखा जस्तो गरी टेन्टेटिभ टाइम तोक्न त सकिँदैन, होइन, तर प्रयास चाहिँ यो भइरहन्छ।
Thank you so much Dev Gurungji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ल, धन्यवाद। हस् ल, धन्यवाद।
Thank you so much. हस्, नमस्कार।